हरेक क्षेत्रमा सबैको समान पहुँच हुनुपर्छ। सबै कार्यक्रम अपाङ्गता भएका व्यक्ति लक्षित। रेडियो कार्यक्रम परिलक्षित।
सुन्न नभुल्नुहोला। हरेक हप्ताको मंगलबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म र पुनः प्रसारण बुधबार राति 8 बजेदेखि 8:30 बजेसम्म रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज सुर्खेतका साथै कैलालीको रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जबाट आइतबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म कार्यक्रम परिलक्षित। नमस्कार। रेडियो कार्यक्रम परिलक्षितको पहिलो अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म डिलु रावत। रेडियो कार्यक्रम परिलक्षित अपाङ्गता भएका व्यक्तिहरूको वृहत क्षमता विकास सम्बन्धी शैक्षिक सहयोग परियोजना फ्लेम नेपालको आर्थिक सहयोग र परिलक्षित संस्थाको आयोजनामा रेडियो भेरी एफएमले उत्पादन गरेको हो। यो कार्यक्रम तपाई प्रत्येक हप्ताको मंगलबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज सुर्खेत र रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढी कैलालीबाट पनि सुन्न सक्नुहुन्छ। साथै कार्यक्रमको पुनः प्रसारण बुधबार राति 8 बजे सुन्न सक्नुहुन्छ। कार्यक्रम परिलक्षितको आज पहिलो अंक हो। यो अंकमा हामीले परिलक्षित संस्थाले सन् 2025 मा गर्ने क्रियाकलाप तथा परिलक्षित संस्थाबाट सहयोग पाएर विभिन्न आय आर्जनका काम गरिरहनुभएका केही व्यक्तिसँगको कुराकानीमा आधारित भएर तयार पारिएको एक रेडियो सामग्री सुन्नेछौँ। अब भने कार्यक्रममा राख्छौँ यो साताका गतिविधि। कर्णालीमा अपाङ्गता सम्बन्धी नीति बन्ने भएको छ। हालसम्म अपाङ्गता भएका व्यक्ति सम्बन्धी नीति बन्न सकेको छैन। नीति नहुँदा कर्णालीमा अपाङ्गता भएका व्यक्तिको जीविकोपार्जन, शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा ठोस काम भने हुन सकिरहेको छैन। यही समस्याको दिगो समाधान गर्न कर्णाली प्रदेश सरकारले अपाङ्गता सम्बन्धी प्रादेशिक नीति ल्याउन लागेको छ। अपाङ्गता भएका व्यक्तिहरूको रोजगारी, सामाजिक सहभागिता र आय आर्जनमा समान रूपमा पहुँच स्थापित गर्नका लागि पनि यो नीति चाँडै ल्याउन लागेको प्रदेश सरकारले जनाएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार हाल अपाङ्गताको क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन भए पनि स्पष्ट नीति नहुँदा काम गर्न केही अलमल भएका छन्, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र सहायक सामग्रीमा सहजै पहुँच पुग्न सकिरहेको छैन। सामाजिक विकास मन्त्रालयका सचिव दीर्घराज पोखरेलले अपाङ्गता भएका व्यक्तिहरूको लागि बन्ने नीतिका सम्बन्धमा अपाङ्गता समन्वय समितिसँगै अन्य सरोकारवाला व्यक्तिहरूसँग छलफल गरेर मूर्त रूप दिइने जानकारी दिनुभयो। बौद्धिक अपाङ्गता अभिभावक संघ नेपालले वीरेन्द्रनगरमा गरेको मस्यौदामाथिको छलफलमा पोखरेलले नीति नै नहुँदा अपाङ्गताको क्षेत्रमा काम गर्न समस्या रहेको भन्दै नीति निर्माणपछि काम गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। अब अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन गर्न आवश्यक रहेको भन्दै सचिव पोखरेलले तिनै तहका सरकारले अपाङ्गताको क्षेत्रमा बनेका ऐन कानूनको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। छलफल कार्यक्रममा अपाङ्गता अधिकार कर्मी जितलाल ढकालले कर्णाली प्रदेशमा अपाङ्गता सम्बन्धी नीतिगत व्यवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। अपाङ्गता मैत्री नीति बनाउन सुझाव दिँदै प्रदेश सरकारले अपाङ्गता भएका व्यक्ति सम्बन्धी नीति ल्याउने तयारी गरिरहँदा सरोकारवालाले समेत त्यसमा चासो दिन थालेका छन्। साथै उनीहरूले प्रदेश सरकारले ल्याउने नीति अपाङ्गता मैत्री बनाउनु पर्ने सुझाव दिएका छन्। यस्तै जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रशासकीय अधिकृत हितप्रसाद पौडेलले कर्णालीमा बन्ने नीतिले अपाङ्गता मैत्री भौतिक संरचना निर्माणलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। कार्यक्रम परिलक्षितको पहिलो अङ्कमा हामी परिलक्षित संस्थाले यो वर्ष गर्न लागेका विभिन्न क्रियाकलापका बारेमा छलफल गर्छौं। परिलक्षित संस्था गैर सरकारी, गैर राजनैतिक, गैर नाफामूलक राष्ट्रिय संस्था हो। यो 2058 सालमा स्थापना भएको संस्था हो। यस संस्थाले अपाङ्गता भएका दलित महिला, जनजाति तथा सीमान्तकृत व्यक्तिहरूका लागि शैक्षिक सहयोग कार्यक्रम र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्दै आएको छ। अपाङ्गता भएका बालबालिकाको गुणस्तरीय शिक्षा प्राप्तमा पहुँच बढाउने, अपाङ्गता भएका व्यक्तिको सामाजिक तथा आर्थिक स्थितिमा सुधारका लागि सहयोग गर्ने लगायतका अपाङ्गता भएका व्यक्तिहरू संरक्षणका लागि जनचेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ। यसै सन्दर्भमा हाम्रा साथी मधुबन विशीले परिलक्षित संस्थाका वरिष्ठ कार्यक्रम अधिकृत लक्ष्मी श्रेष्ठसँग संस्थाले यो वर्ष अपाङ्गताको क्षेत्रमा गर्ने क्रियाकलाप र परिलक्षितको योजनाका बारेमा कुराकानी गर्नुभएको छ।
परिलक्षित संस्थाले फेल्प नेपालको सहयोगमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू र विद्यार्थीहरूको लागि चाहिँ सुर्खेत जिल्लाको 3वटा नगरपालिका, वीरेन्द्रनगर नगरपालिका, भेरीगङ्गा नगरपालिका र गुर्वाकोट नगरपालिकामा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छौँ। र त्यसै गरी कैलाली जिल्लाको चाहिँ धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र गौरीगङ्गा नगरपालिकामा चाहिँ कार्यक्रमहरू हामीले गत वर्ष जस्तै सञ्चालन गर्दै आइरहेका छौँ। यसमा चाहिँ हामीले विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई पढ्नको लागि छात्रवृत्ति दिने कार्यक्रम छ। त्यसमा चाहिँ हाम्रो विद्यालय स्तरदेखि स्नातकोत्तर तहसम्मको लागि छात्रवृत्ति रहेको छ। त्यसमा केही प्राथमिक शिक्षा पढ्ने भाइ बहिनीहरू पनि पढ्दै आउनुभएको छ। त्यसमा चाहिँ हजुरलाई जानकारी गरौँ, हामीले गत वर्षदेखि नै छात्रवृत्ति सपोर्ट गर्दै आइरहेको लगभग 130 जना भाइ बहिनीहरूले चाहिँ अहिले छात्रवृत्ति लिएर पढ्दै आउनु भएको छ। यो वर्ष पनि उहाँहरू निरन्तर हुनुहुन्छ र केही नयाँ पनि थपिन सक्छ। त्यसै गरी हामीले विद्यालयहरूमा पनि काम गर्ने गरेका छौँ। विद्यालय भन्नाले हामीले विशेष विद्यालय र स्रोत कक्षा सञ्चालनमा रहेका विद्यालयहरूमा काम गर्छौँ। हामीले यो दुईटा प्रदेशको चाहिँ 4वटा विद्यालयमा काम गर्दै आएको छौँ। त्यसको अन्तर्गत 2वटा कर्णाली प्रदेशमा छन् भने 2वटा सुदूरपश्चिम प्रदेशमा छन्। हामीले विशेष गरी विशेष बहिरा विद्यालयहरू कर्णालीको हकमा कुरा गर्दा चाहिँ सिद्ध बहिरा बालकको विद्यालयमा हामीले सपोर्ट गर्छौँ र अर्को भनेको नेपाल राष्ट्रिय मावि गुमीमा हामीले सपोर्ट गरिरहेका छौँ। र यता कैलालीमा चाहिँ हामीले सुदूरपश्चिम सुपर समावेशी विद्यालयमा सपोर्ट गर्छौँ भने अर्को दक्षिणकाली बहिरा आवासीय विद्यालयमा चाहिँ हामीले उहाँहरूलाई पोषणयुक्त खानामा सहयोग गरिरहेका छौँ। विभिन्न शैक्षिक सामग्रीहरू सहयोग छ। त्यसै गरी हामीले होस्टेलमा आवश्यक पर्ने केही सामग्रीहरूमा सपोर्ट गर्ने गरेका छौँ र आउँदो दिनहरूमा नै त्यही कार्यक्रमहरू नै रहेको छ। र अर्को भनेको तिनै विद्यालयहरूमा बाल क्लबमा आबद्ध भएका बालबालिकाहरूको लागि चाहिँ बाली संरक्षण नीति सम्बन्धी तालिमहरू बाल क्लबमा आबद्ध बालबालिकालाई प्लस विद्यालय व्यवस्थापन समितिका केही प्रतिनिधिहरू र शिक्षक प्रतिनिधिहरूलाई पनि हामीले तालिम भन्दा पनि अभिमुखीकरण तालिम चाहिँ सञ्चालन गर्ने हाम्रो योजना रहेको छ।
अब यहाँहरूले यसरी अपाङ्गता भएका थुप्रै बालबालिकाहरूको क्षेत्रमा, शिक्षाको क्षेत्रमा काम गरिरहनु भएको छ। जो नयाँ अपाङ्गता भएका बालबालिका हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, उहाँहरू चाहिँ पढ्न चाहनुहुन्छ र चाहिँ उहाँले थाहा पाउनु भएको छैन कि आफूले चाहिँ कसरी सेवा लिने भन्ने बारेमा। कोही नयाँ विद्यार्थी नयाँले चाहिँ यो परिलक्षितमा जोडिन चाह्यो भने उसले चाहिँ के के प्रक्रिया पुर्याउनु पर्छ, के गर्नुपर्छ?
विशेष गरी भन्नुपर्दा हाम्रो अब यो 2025 चाहिँ हाम्रो कार्यक्रमको अन्तिम वर्ष भएको कारणले हामीले यो छात्रवृत्तिमा सम्भवतः धेरै नयाँ त राख्दैन होला, तैपनि उहाँहरू हामीसँग जोडिन यदि चाहनुहुन्छ भने चाहिँ यही रेडियो प्रोग्रामबाट पनि उहाँहरूले हाम्रो कार्यक्रमको बारेमा थाहा पाइसक्नुभयो। त्यसमा चाहिँ हामीसँग जोडिनको लागि चाहिँ हाम्रो सुर्खेतमा चाहिँ शाखा कार्यालय छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी कैलालीको अत्तरियामा शाखा कार्यालय छ, त्यहाँ सम्पर्क गर्नुहुन्छ। त्यसै परिलक्षित संस्थाको फेसबुक छ, त्यहाँबाट पनि सम्पर्कमा जोडिन सक्नुभयो, वेबसाइटबाट सक्नुभयो।
जस्तो जो अपाङ्गता भएका विद्यार्थीहरूका कुराहरूमा गर्दा थुप्रो सहयोग गरेको छ, जसले चाहिँ अपाङ्गताका क्षेत्रमा भएका चाहिँ विद्यार्थीहरू जो चाहिँ अहिले लोकसेवा पास गरेका छन्, कतिपयले शिक्षक सेवामा नाम निकालेका छन् र कतिपयले लाइसेन्स पनि निकालेका छन्। यो गर्नमा परिलक्षित संस्थाको हात छ भनिरहँदा नयाँ जो आउन खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ यो किसिमको सन्देश चाहिँ पुरानोले दिनुभएको छ र नयाँले पनि अब आउनका लागि चाहिँ उहाँले त्यहाँ जहाँ आफूलाई पाएको पर्छ त्यहाँ चाहिँ सम्पर्क राख्यो भने उहाँले सहभागी हुन सक्नुहुन्छ भनेर भन्ने हो।
त्यही हो, हामीसँग जोडिनु भइसकेपछि हामीले सक्दो सपोर्ट उहाँहरूलाई गर्छौँ र यदि हामीले नसक्ने भए पनि अन्य माध्यमबाट उहाँहरूलाई कसरी हुन्छ सपोर्ट गर्न चाहिँ अन्य क्षेत्रमा पनि हामीले उहाँहरूलाई जोड्ने काम पनि बिस्तारै बिस्तारै गर्नेछौँ।
अब यो परिलक्षित संस्थाले यो चाहिँ शैक्षिक कार्यक्रम अन्तर्गत यस्ता कार्यक्रमहरू गरिरहेछ, योभन्दा अन्य अपाङ्गता भएकाहरूलाई पनि विभिन्न कार्यक्रमहरू गरिरहेको हामीले देखिरहेछौँ। अन्य के के कार्यक्रमहरू रहेको छ?
अन्य हामीले विद्यालय शिक्षा बाहेक हामीले अन the job training भन्ने जो चाहिँ कक्षा 12 सकाएर बस्नु भएको छ अथवा एसएलसी सकाएर बस्नु भएको भाइ बहिनीहरूको लागि चाहिँ उहाँहरूले कार्यालयमा कसरी काम गर्न सकिन्छ भन्ने सिप सिक्नको लागि चाहिँ अन the job training भन्ने चलाएको छौँ। यो चाहिँ हामीले अहिले रिसेन्टली हामीले 11जनालाई सपोर्ट गरिरहेको छौँ। उहाँहरू चाहिँ विभिन्न कुनै हाम्रै ब्रान्च अफिसमा पनि हुनुहुन्छ, कोही चाहिँ वडा अफिसतिर हुनुहुन्छ, कोही चाहिँ महासङ्घतिर नि हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीले सर्टेन खाजा खर्च दिएर उहाँले चाहिँ त्यस क्षेत्रमा काम सिक्दै हुनुहुन्छ। त्यसमा पनि उहाँको इच्छा इन्ट्रेस्ट छ भने हामीले सम्पर्क गर्न सक्नुभयो। त्यसै गरी अघि हजुरले भनिहाल्नुभयो लोकसेवा तयारी कक्षा पनि यो वर्ष पनि हामीसँग रहेको छ, त्यसको लागि पनि हामीले सपोर्ट गर्ने योजना रहेको छ। र त्यसै गरी आय आर्जन अन्तर्गत जो चाहिँ पढ्न उमेर गइसकेको छ तर उहाँहरू अपाङ्गता भएको व्यक्तिहरू चाहिँ उहाँहरू पनि आय आर्जनमा जोडिन चाहनुहुन्छ भने चाहिँ हामीसँग बाख्रा पालन, बङ्गुर पालन, खुद्रा पसल सञ्चालन, करेसाबारी तालिमको लागि चाहिँ हामीले तालिम प्लस बिउ पुँजीहरू चाहिँ सपोर्ट गर्ने हाम्रो योजनामा रहेको छ। त्यसै गरी सिपमूलक तालिम अन्तर्गत चाहिँ कम्प्युटर तालिम र सिलाइ तालिम, टेलरिङ ट्रेनिङ चाहिँ रहेको छ।
यो चाहिँ जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ गर्न नयाँ हुनुहुन्छ भने पनि आउन पाउनुभयो र पुरानालाई पनि फेरि ती खालको सेवा चाहिँ दिइरहेको छ भनेर बुझ्ने हो।
हजुर, पुरानोलाई पनि हामीले यो गर्दै गरेका छौँ र 25को प्लानमा पनि हाम्रो यो रहेको छ।
अहिले चाहिँ यही परिलक्षित संस्थाले सहयोग गरेर जो बाख्रा पालन गरिरहनु भएका धेरै दिदीबहिनीहरू दाजुभाइहरूले हुनुहुन्छ, उहाँले चाहिँ राम्रो खालको आम्दानी गरिरहेको हामीले सुन्न पनि पाइरहेका छौँ। र त्यसपछि यो जुन उपलब्धि गरिसकेपछि यहाँहरूसँग उहाँहरूले फेरि पनि केही हामी यस्तो गर्दैछौँ, गरिरहेका छौँ भनेर छलफल अन्तर्क्रियाहरू परिलक्षित संस्थासँग गर्नुहुन्छ कि हुँदैन, कसरी कामहरू गरिरहनु भएको छ, यहाँहरूको अनुगमनमा के पाउनुहुन्छ?
यसमा चाहिँ उहाँहरूले अब हामीले सपोर्ट गरेको सबैले हामीलाई जानकारी गराउनु पर्छ, जानकारी गराउनु भएको छ भन्ने कुरामा चाहिँ कसैले गराउनुहुन्छ कसैले गराउनुहुन्न, त्यो उहाँको व्यक्तिगत कुरा हो। तर हामी आफैले हेर्दाखेरि चाहिँ केही न केही उहाँले हामीले गरेको सपोर्टबाट उहाँले केही न केही गरेर आफू लगायत आफ्नो परिवारलाई चाहिँ पाल्नु भएको छ, परिवारलाई चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ शिक्षा दिनुभएको छ, स्वास्थ्यमा खर्च गर्नुभएको छ भन्ने चाहिँ हामीले हाम्रो मोनिटरिङबाट देखिरहेको छ। कहिले गर्नुहुन्छ कहिले गर्नुहुन्न त्यो त व्यक्तिगत उहाँहरूको कुरा भयो, तर धेरै जसो चाहिँ उहाँहरू धन्यवादी हुनुहुन्छ र यो सपोर्टले यो गरेछौँ, अब कहिले अलिक थप सपोर्ट भए नि हुन्थ्यो भन्नुहुन्छ। तर कार्यक्रमको फर्मेटले अलिक नमिल्ने भएको कारणले हामीले थप सपोर्ट चाहिँ गर्न सकेका छैनौँ, तर उहाँहरू हामीसँग सम्पर्कमै हुनुहुन्छ।
अब यो तपाईँहरू अपाङ्गताको क्षेत्रमा काम गरिरहनु भएको छ, धेरै ठाउँमा यस्ता खालका काम गरिरहँदा चाहिँ के चाहिँ चुनौती चाहिँ देख्नुहुन्छ, जो चाहिँ अपाङ्गताको क्षेत्रमा काम गर्दा चाहिँ कस्तो खालको अप्ठ्यारो महसुस चाहिँ यहाँले चाहिँ बेहोर्नु परेको हुन्छ, के हुन्छ?
यो चुनौतीको कुरा गर्दा चुनौती सँगसँगै अवसर पनि छ। त्यसलाई हेर्ने हो भने अपाङ्गता भएको व्यक्तिहरूसँग काम गर्दाको चुनौती भन्दा पनि हामीसँग निश्चित सीमित एरिया र सीमित बजेट हुने भएको कारणले सबै अपाङ्गता भएको व्यक्तिहरूलाई समेट्न नसक्नु चाहिँ यो एउटा कार्यक्रमको चुनौती जस्तो लाग्छ मेरो विचारमा। किनभने उहाँहरूको डिमान्ड धेरै हुन्छ, उहाँहरू धेरै ठाउँबाट हुनुहुन्छ, उहाँहरूलाई आवश्यकता धेरै हुन्छ, तर हामीले चाहिँ सीमित मात्र सपोर्ट गर्न सकेका हुन्छौँ। जस्तो स्कलरसिपकै लागि हामीले फर्म खुलायो भने पनि 10 जनाको लागि हामीले फर्म खुलायो भने 40-50 जनाको चाहिँ एप्लिकेसनहरू आइरहेको हुन्छ, हामी सबैलाई समेट्न सक्दैनौँ।
हो हो,
त्यो चाहिँ अलिकति चुनौती नै छ।
त्यो काम गर्दा चाहिँ
र अर्को एउटा भनेको ठुलो चुनौती त होइन, तर चुनौतीको रूपमा लिन चाहिँ जस्तो आफै उहाँहरू अलि यो गर्ने कि त्यो गर्ने कि अलिक दोधार चाहिँ हुनुहुन्छ। त्यसमा चाहिँ हामीले उहाँहरूलाई तपाईँ उहाँहरूको सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँ यो गर्नुहोस्, यो गर्दा ठिक हुन्छ भन्ने हामीले दिएको सल्लाह सुझाव चाहिँ उहाँहरूलाई लिन अलिक गाह्रो र ठ्याक्कै उहाँहरूले मागेको हामीले दिँदा चाहिँ अलिक सक्सेस नहुने हो कि भन्ने चाहिँ त्यो पनि एउटा चुनौती छ।
जस्तो यहाँहरू आउनुभयो सन् 2022बाट सुर्खेतमा काम गरिरहँदा, यो क्षेत्रमा काम गरिरहँदा धेरै अपाङ्गता भएका व्यक्तिहरूलाई राहत महसुस भएको छ। कसैले बाख्रा पालन गर्नुभएको छ, कतिपयले कम्प्युटर मर्मतका तालिम दिनुभएको छ, त्यहाँ व्यवसाय गर्नुभएको छ, वडा कार्यालयमा रोजगारी पाउनु भएको छ, कतिले शिक्षक सेवा आयोगमा नाम निकालेर चाहिँ एउटा राम्रो खालको आफूले काम गर्न उहाँले पाउनु भएको छ। तर यो गर्दा गर्दा अब कहिले कसै अब यो यस्ता खालका संस्थाहरू चाहिँ आफू प्रोजेक्ट सकिएर गइसकेपछि चाहिँ फेरि त्यही अवस्थामा फर्किने हो कि भन्ने खालको चुनौती पनि कता कता देखिन्छ। तर तपाईँहरूको स्थानीय सरकारसँग, यहाँको सरकारसँग के त्यस्तो खालको कोअर्डिनेसनको कुराहरू पनि हुने गरेको छ कि छैन? काम गर्दै गर्दा कहिले त्यस्तो खालको यहाँहरूको कुरा हुने गरेको छ?
स्थानीय तहसँगको हाम्रो कोअर्डिनेसन, हामीले कार्यक्रम कार्यान्वयन गर्ने बेलामा हाम्रो कोअर्डिनेसन राम्रो चलिरहेको छ, किनभने हामीले वर्षमा एकचोटि उहाँहरू स्थानीय तहसँगै जोइन्ट मोनिटरिङ गर्ने, एलट्याक मिटिङहरू गर्ने, उहाँहरूको सल्लाह सुझाव बेला बेलामा गएर लिइरहने हामीले गर्छौँ। तर कार्यक्रम कसरी फेज आउटको बेलामा कसरी एक्जिट हुने भन्ने कुरामा चाहिँ हामीले देखेको चाहिँ जस्तो हामीले जति पनि बिउ पुँजी सपोर्ट गर्छौँ त्यो चाहिँ एक किसिमको अपाङ्गता भएको व्यक्तिहरू सस्टेन हुनुभएको छ। केही न केही उहाँहरूले सुरु गर्नु कमाउन थाल्नु भएको छ, त्यसमा उहाँहरू नै थप्दै जाने अवस्था छ। र अर्को भनेको समस्या भनेको स्कलरसिपको हो। त्यो स्कलरसिपकोमा चाहिँ हामीले दात्री निकायसँग चाहिँ उहाँहरूलाई सर्टेन लेभल सकाउनु पर्छ, उहाँहरूलाई बिचमा छोड्नुहुन्न भन्ने कुराहरू चाहिँ हामीले निरन्तर उठाइरहेका छौँ। अब हेरौँ के हुन्छ। त्यो चाहिँ अब अझै बाँकी छ, तपाईँको 11 महिना अझै 9 महिना अझै बाँकी छ। अब सायद हामीले सुरुवात गरेका विद्यार्थीहरूको सर्टेन लेभल सकाउने चाहिँ केही उपाय आउँछ कि भन्ने हामी निरन्तर यो छलफलमै छौँ।
अपाङ्गता एक अवस्था हो। अपाङ्गता जुनसुकै स्थान, समय वा मानिसमा हुन सक्छ। त्यसैले अपाङ्गताप्रति हेर्ने दृष्टिकोण बदलौं, समावेशी र समुन्नत समाज निर्माणमा योगदान गरौं। अपाङ्गता भएका व्यक्तिप्रति घृणा र तिरस्कार होइन, सम्मान र विश्वास गरौं। परिलक्षित संस्था र रेडियो भेरीद्वारा जनहितमा जारी सन्देश।
तपाईँ अहिले रेडियो कार्यक्रम परिलक्षित सुनिरहनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको बृहत क्षमता विकास सम्बन्धी शैक्षिक सहयोग परियोजना फिल्म नेपालको आर्थिक सहयोगमा परिलक्षित संस्थाको आयोजनामा यो कार्यक्रम तयार पारिएको हो।
सुर्खेतपछि अब भने हामी लागौं कैलालीतर्फ, जहाँ परिलक्षित संस्थाले अपाङ्गताको क्षेत्रमा विभिन्न क्रियाकलाप गर्दै आएको छ। यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको सिप तथा आय आर्जनका लागि काम गर्दै आएको छ, जहाँ बाख्रा पालन, बङ्गुर पालन, किराना पसल सहयोग, लोकसेवा आयोग तयारी कक्षा र कम्प्युटर तालिम जस्ता सिपमूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै सन्दर्भमा हाम्रा कैलाली सहकर्मी रेसु बराइलीले परिलक्षित संस्थाको सहयोगमा उत्कृष्ट काम गरिरहनुभएका केही व्यक्तिको कुराकानीमा आधारित भएर तयार पारिएको एक रेडियो सामग्री सुन्छौँ।
नेपालको संविधानले अपाङ्गता भएका बालबालिकाहरूलाई उच्च शिक्षासम्म निशुल्क गरिने कानुनी व्यवस्था गरेसँगै नेपालमा पनि पछिल्लो समय अपाङ्गता भएका बालबालिकाहरूको विद्यालयसम्म पहुँच पुग्न थालेको छ। अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा अभिवृद्धि गर्नका लागि सरकार सँगसँगै विभिन्न सङ्घ संस्थाहरूले पनि महत्त्वपूर्ण सहयोग गर्दै आइरहेका छन्, जस अन्तर्गत परिलक्षित पनि एक हो। शिक्षा, रोजगार र अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक समावेशीकरणमा पहुँच प्रवर्धन गर्ने परियोजना अन्तर्गत अहिले धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र गौरीगंगा नगरपालिका गरी तीनवटा पालिकामा रहेर काम गर्दै आइरहेको छ। विशेष गरी यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा अभिवृद्धि गर्नका लागि उच्च शिक्षासम्मको छात्रवृत्ति प्रदान गर्दै आएको छ भने रोजगार र सिपमूलक तालिम समेत दिँदै आएको छ। खास गरी आर्थिक रूपमा विपन्न अपाङ्गता भएका विद्यार्थीहरूलाई सहयोग गर्दै आएको छ। यस्तै सहयोग पाएर दोधारा चाँदनी कञ्चनपुरकी कमला ढकाल कैलाली बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययनरत गरिरहेकी छिन्। परिलक्षितको सहयोगले गर्दा पढ्नको लागि निकै ठूलो सहयोग भएको बताउँछिन् कमला ढकाल।
म धेरै खुसी छु। परिलक्षित संस्थाले मलाई धेरै सहयोग पुर्याएको छ। अपाङ्गता भएका व्यक्तिहरू सम्पूर्णलाई अनि जो जसको आर्थिक अवस्था कमजोर छ तिनीहरू सबैलाई सहयोग गरिरहेको छ। म चाहिँ एकदमै खुसी छु परिलक्षित संस्थादेखि। जस्तो हामीहरूको ब्याचलरभन्दा माथि पढ्नको लागि पाठ्य पुस्तकहरू हुँदैन, अनि परिलक्षित संस्थाले अडियो मार्फत चाहिँ हामीहरूलाई सुन्नको लागि अडियो दिएको छ। स्टाइलस अनि सिलेटहरू हाम्रो लेख्नको लागि, कपीहरू, अनि महिनाको 5-5 हजारको दरले वर्षको 60,000 रुपियाँ दिइरहेको छ। अनि त्यसपछि महिना महिनामा कपीहरू दिन्छ, अनि लेख्नलाई हामीलाई पेनहरू अनि सिलेटहरू दिइरहेको हुन्छ। सबै सुविधा पाइरहन्छ, प्रोग्रामहरू भइरहन्छ, जान पाइरहन्छ। खुसी छु। परिलक्षित संस्थाले हामीलाई धेरै पढ्नलाई धेरै हेल्प गरेको छ।
परिलक्षित संस्थाले विगत लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच पुर्याउनका लागि विभिन्न शैक्षिक कार्यक्रम समेत गर्दै आएको छ, जस अन्तर्गत शैक्षिक सामग्री वितरण, छात्रवृत्ति उपलब्ध समेत गराउने गर्दछ। कतिपय विद्यार्थी आर्थिक अभावकै कारण शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्थामा परिलक्षित संस्थाले दिने सहयोगले निकै राहत दिएको छ। अछाम जिल्ला घर भई हाल कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत बमबहादुर विकले पनि विगत एक वर्षदेखि परिलक्षितको सहयोगमा धनगढीमै बसेर पढिरहने अवसर पाउनु भएको छ। कोठा भाडा तिरेर बस्नुपर्ने बाध्यता रहेको तर परिलक्षितको छात्रवृत्तिले आफू जस्ता विद्यार्थीहरूलाई निकै सहयोग पुगेको र जसले गर्दा आत्मविश्वास समेत बढेको छ भन्नुहुन्छ बमबहादुर विक।
2081 सालबाट चाहिँ मैले सुरुवाती पहिलो पटक चाहिँ परिलक्षितबाट पाएको हो र मैले पहिले लोकसेवा क्लास तयारी गरिरहेको थिएँ पहिले, त्यति बेला पनि मैले सपोर्ट पाएँ। जो परिलक्षित संस्थाप्रति म धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। यो लिइसकेपछि अब मैले चाहिँ कस्तो राहत पाइरहेको छु भन्दाखेरि चाहिँ अब हामी त रेन्टमा बस्ने मान्छे र अब यताउति जाँदाखेरि पनि अटो भाडाहरू अलिकति स्कुलको फीहरू भयो होइन, त्यो म्यानेजमेन्ट गर्न जो सजिलो भइरहेको छ पहिलेको भन्दा अहिले। अब हामीले त्यही सपोर्टले गर्दाखेरि नै अहिले अगाडि बढ्न केही गर्न चाहिँ सहजीकरण चाहिँ भइरहेको छ। पढ्न लेख्नमा पनि सहजीकरण भइरहेको छ। ब्रेल कपीहरू चाहिँ उहाँबाट उपलब्ध गराउनु भएको छ।
परिलक्षित संस्थाले शिक्षासँगै रोजगारीसँग पनि अपाङ्गता भएका व्यक्तिहरूलाई जोड्दै आएको छ। उनीहरूलाई आर्थिक रूपमा सबल बनाउनका लागि विभिन्न सिपमूलक तालिम र उद्यमी बनाउनका लागि आर्थिक सहयोग समेत गर्दै आएको छ। गौरीगङ्गा नगरपालिका 8 बस्ने अनिसा चौधरी पनि शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ। आर्थिक अवस्था निकै कमजोर भएकी अनिसा अहिले आफ्नै तरकारी व्यवसाय गरिरहनु भएको छ। परिलक्षित संस्थाले तरकारी व्यवसाय गर्नका लागि चाहिने सामग्री सहयोग गरेपछि अहिले अनिसाले तरकारी खेतीबाटै आफ्नो घर खर्च चलाइरहनु भएको छ।
परिलक्षितले मलाई धेरै सहयोग गरेछ। अझै सहयोग दिएपछि, अझै सहयोग गरेपछि अझै आम्दानी बढाउने छु। बर्सातको बेलामा पनि अब आम्दानी त गरे, अब पनि गर्न लाग्छु। परिलक्षितले मलाई त्यो मोटर अनि बिउमा बिउ बिजनहरू अनि ट्याङ्कीहरू, त्यो औषधि छर्ने अनि कोदालो कुटो अझै यस्तै सहयोग गरेपछि अझै गरौँला, आम्दानी बढाउने छु। घर खर्च पनि यसैबाट गर्छौँ हामी। मलाई परिलक्षितले सहयोग गरेर म यसैबाट आफ्नो घर खर्च चलाइरहेको छु। अनि यस्तै खर्च यस्तै आम्दानी गरेर अझै खर्च आफ्नो घरबार घर हेर्नेछु, घरको खर्च उठाउनेछु। 3 कट्ठामा मैले अहिले त्यो तरकारी उब्जनी गरेको छु। गोभी, आलु, लसुन, भाजी, खुर्सानीहरू रोपेको छु, लौकी।
यो सँगै अब भने कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम परिलक्षित, रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज, वीरेन्द्रनगर सुर्खेत वा रेडियो पश्चिम टुडेमा पनि पठाउन सक्नुहुन्छ। वा परिलक्षित संस्था सुर्खेतको फोन नम्बर 083 590 370मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रमको अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादन समूहका सहकर्मी मधुबन विसी र रेसु बराइलीसँगै म डिलु रावतलाई पनि बिदा दिनुहोस्। नमस्कार।